ल बस्नु न, त्यो लिएर बस्नु।
तपाईँ दिउँ।
नरेन्द्र भाइ, नरेन्द्र भाई तपाईँ यता आउनु।
तपाईँलाई
यहाँ आउनु।
प्लास्टिकको कागज प्लेट भयो भने माग्नु कि प्लेट एउटा केही
यता हँ?
प्लेट। ए इन्द्र,
ल
आउनुभयो त भाइ।
ए त्यो प्लेट हेर्दा त काँचको प्लेट छ नि।
कहाँ छ भने त तुरुन्तै कहाँ ल्याउँछ?
भइहाल्छ, यसबाट
पानी राख्नु पर्यो, यसो राख्नु।
ल ल पण्डितजी यस्तो ल।
ल ल ल।
अब कार्यक्रममा त पण्डितजी
यो सैलुङको हाम्रो स्रष्टा घरको त्यो शिलान्यास पनि पण्डितजीले नै गरे हो, होइन? अनि त्यति बेला नरेन्द्रजी पनि सँगै हुनुहुन्थ्यो। आज नरेन्द्रजीको जन्मदिन, उहाँ धेरै पुग्नु भएन, 77 वर्ष मात्रै लाग्दै हुनुहुन्छ।
यङै हुनुहुन्छ
है, यङ, भर्खरको यङ
लाग्दैछ अरे।
अब
ओम
असतो मा सद्गमय
77 लागेको होइन,
मृत्योर्मा अमृतं गमय।
सक्यो त।
शुभं करोति कल्याणम आरोग्यं सुखसम्पदा।
स्वस्ति वाचन
भाउजू त्यहाँ छेउमा जानु।
होइन, म स्वस्ति वाचन।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम वरुण कलशाय नमः। भो वरुण कलश, हामी चाहिँ यो वरुण कलश भन्छौँ। यो चाहिँ अमृत जल छ यहाँभित्र। यो चाहिँ अमृत कलश हो होइन। यसमा ब्रह्मा विष्णु महेश छन्। ब्रह्मा विष्णु महेशले चाहिँ तपाईँको आयु आरोग्यलाई चाहिँ उ गर्छन् र अनि यहाँ चाहिँ कुलदेवता रक्षा गर्छन्। कुलदेवता पनि यहाँ छन् भन्ने सम्झिनु पर्यो। भो वरुण कलश यह तिष्ठ मम गृहे तावतं सुस्थिरा भव सुप्रसन्ना भव वरद भव। वरुण कलशाय नमः। श्रीमन गुरु गणाधिपतये नमः। अब मैले नै पूजा गरौँ, दाइले पूजा गरिदिनुहुन्छ। श्रीमन गुरु गणाधिपतये नमः। गणपतये नमः। ओम गं गणपतये नमः। एकदन्ताय विद्महे तन्नो दन्ती प्रचोदयात्। गं गणपतये नमः। ओम रक्तपुष्पं समर्पयामि भनेको यसलाई छोइदिए यो रातो फुल है। रक्तपुष्पं समर्पयामि गं गणपतये नमः। अब यो दुबो है, दुर्वाङ्कुर समर्पयामि। अब यो छैन नि त, यस्तो हुन्छ कि हामीलाई चाहिँ दुर्वाङ्कुर समर्पयामि गं गणपतये नमः। एकदन्ताय विद्महे तन्नो दन्ती प्रचोदयात्। अब एउटा मन्त्र म प्रार्थना गर्छु। अब सबैलाई थाहा भएकै मन्त्र हो। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। अब फेरि दोहोऱ्याएर भनौँ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। अब स्वस्ति वाचन गरौँ अर्को एउटा है। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शान्ति शान्ति शान्ति। कल्याणं भवतु, कल्याणं भवतु, कल्याणं भवतु। ल अब यसो गरौँ। अब तपाईँले
गोविन्द सर अलिकति सर्दिनु
अब कसबाट सुरु
अब यसो गर्ने?
अब दक्षिणा भन्नु न।
दक्षिणा त लास्टमा जाने बेलामा
मामुलाई दक्षिणा दिनु पर्यो।
पहिला तपाईँले लगाइदिनुहोस् न।
उहाँले लगाइदिनु।
अब त्यत्रो उच्चारण गरेको मान्छेलाई दिनु पर्यो नि चान्स। गुरु नै भएको
दक्षिणा चाहिँ पाइँदैन। अलि यताबाट गर्नु, यता यता
दक्षिणा नदिने उत्तरा दिए हुन्छ नि।
यो पूर्व पश्चिम
उत्तरा दिए हुन्छ
होइन।
ल शुभकामना शुभकामना जन्मदिनको शुभकामना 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 जन्मदिनको शुभकामना।
ल।
नरेन्द्र दाजु हजुरलाई जन्मदिनको शुभकामना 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 शुभकामना। Happy birthday to you. Happy birthday to you.
Birthday Narendra Daju, happy birthday to you.
यो त पहिलोपल्ट मेरो जिन्दगीको।
अब हरेक वर्ष गर्न पाइयो।
पहिला केक काटेर लगाइदिनु।
पहिला फेरि गरौँ न।
नमस्कार नमस्कार।
पहिला केक काट्नु न। त्यही त केक काट्नु पर्यो।
त्यसपछि काटौँ होइन, पहिले यो काम सकिहाल्नु ल।
एकदम महालक्ष्मी माता लक्ष्मी नारायणको कृपा रहोस्।
सधैँ यस्तै
यसरी नै मनाउन पाइराखियोस्। बधाई छ, शुभकामना।
ल।
सधैँ आयु पाऊँ होइन।
धेरै धेरै शुभकामना दाजुलाई, आरोग्य सुख शान्तिको शुभकामना।
हाम्रो हिरो भाइ रञ्जन थपलिया।
तपाईँ पनि बस्नु पर्यो।
हिरो
मैले
ल
ल दाइलाई पहिला धेरै धेरै शुभकामना। यहाँ ठिक्क समयमा आइपुग्यो है। ल धेरै धेरै
अब सालीको पालो।
सालीको पालो।
सालीलाई त
सालीको त झन् विशेष हुन्छ फेरि।
रमेशजी मेरो फोटो खिच्नुहोस्।
ए ल।
अब बहिनीको पालो। भाउजू।
सबैको फोटो खिच्दै मेरो फोटो चाहिँ नहुने भयो।
हजुरलाई शुभकामना एकदम, मेरो दाइको सुस्वास्थ्य होस्, दीर्घायु होस्, सधैँ हाँसी खुसी यस्तै हेर्न पाऊ सानो।
अब यसो गर्नु न, यो क्यामेरा कसैले समाइदियो त?
हजुर।
ऊ प्रद्युम्नजीले दिनु, पालो पिलो गर्नु। तपाईँ यता आउनु, यता।
भाउजू नभइकन
दाइ भाउजू
मैले भाग्य गरेँ। पछाडि।
अनि एकैछिन हामी ग्रुप फोटो खिच्छौँ कि पहिला एक एकजना चाहिँ खिच्छौँ नि, आउँछ दाइ। प्रमोद दाइ आउँ, प्रद्युम्नजी आउँ र निता भाउजू बस्नु न, भाउजू बस्नु न, भाउजू चाहिँ नजानु।
ल ल ओके, अरू ल पाले पालो गर। कसको
रमेशजी तपाईँ आउनु न, तपाईँ क्यामेरा गोविन्दजीलाई प्रद्युम्नजी आउँ त्यसपछि।
होइन अरू क्यामेरामा त
टोपी मिलाएको छ नि, तपाईँ छोड्नु न।
ठिक छ,
तपाईँ त बिगारिहाल्नुहुन्छ नि।
होइन, उहाँलाई टोपीमा एकदम कन्सियस छ के टोपी मनै पर्दैन।
तपाईँ जानु ल है त, यता हेर्नु है।
गोविन्दजी आउनु, जोडी आउनु गोविन्दजीको।
ल आउनु। आइसु आइसु।
सालीले खिचेको हो भेनासा होइन?
एउटा खिच्नु अनि आउँ।
म चाहिँ बाँकी थिएँ। भाइ त अलिकति त आएन नि।
हजुर हुन्छ।
ऊ भाइ आयो क्या, यत्रो अनुहार आयो।
मेरो सानो आयो। ए ल।
भाउजू आउनुभयो।
त्यस्तो हो ल, हस्। हजुर पनि आउनु न, भाइले खिचिदिन्छ एउटा।
तपाईँ जानु त म लिइदिन्छु। तपाईँ जानु त म लिइदिन्छु। कुन चाहिँ यहाँ तपाईँ क्लिप कहाँ छ?
ल रुद्रजी।
भिडियो हो।
हजुर हजुर हजुर।
हामी अहिले लास्टमा खिच्छौँ।
सब ग्रुप चाहिँ माथि खिच्छु न है।
अहिले ग्रुप छतमा गएर। को बाँकी भयो?
मलाई।
ए साली नै बाँकी त, यो त खत्रै भयो। निता पनि बाँकी हो।
अघि त खिच्यो।
खिच्यो?
त्यो अन्तिममा सहयोग राम्रो हुन्छ भनेर नि बाठो मान्छे हो, राम्रो हुन्छ अन्तिममा राम्रो।
सुरुको पनि राम्रो छ त।
हो।
हाम्रो भाइले उता खिचेको सेल्फी दामी।
ल म मेरो खिच्दिनँ हाम्रो।
ल।
ए कति खिच्दियो कति खिच्दियो, रिल सक्ने होइन।
आजको एकदम अहिलेको सेलिब्रेटी भइरहेछ त अब।
मुरारीजीको भयो है।
उहाँको त छैन, म पनि बसेँ।
भिडियो सिडियो सबै
यहाँ छेउमै बस्छ नि त।
ल साली पुग्यो अरे।
सालीको पुग्यो, मेरो पालो।
पण्डितलाई
नजिकै बस्नु नि त। अनि अब के ल भाउजू उता हेर्नु त।
अब पण्डितलाई
ल कसैले खिचिदिनु।
कसको क्यामेरामा खिच्छु?
भाउजू भाउजू त।
ठिक छ।
ल उर्मिला तिमी आऊ एकचोटि।
ल।
अब के को काम गर्ने हो?
अब केकको काम?
अब केक बस्नु बसेर काट्नु। अब यो अब
यस्तो गरौँ न, केक काट्ने होइन, यो दही पनि सगुन हो होइन, दही र सगुन यस्तो ढाकमा यस्तो दिउँ कि, अनि त्यसपछि अनि
सबैजना सबैको हात
यो केक पनि दिउँ न उहाँलाई। केक पनि एकजनाले दिनु न, केक पनि।
तल
हाम्रो तर्फबाट यसरी छुँदा हुन्छ।
अनि केक अब देखिँदै देखिँदैन त्यो त, देखिँदै देखिएन नि त।
ल ल अलि यताबाट खिच्नु। यस्तो यस्तो यस्तरी ल
होइन,
दही नै देखिएन नि त फेरि।
दही नै देखिएन।
दाइ, तपाईँले मात्रै दिनुभए भइहाल्छ।
भयो भयो
दही नै देखिएन क्या।
ल
मान्छे त देखिएकै
देखिरहेको छ त।
देख्यो होइन?
त्यही भयो नि।
दाइ तपाईँले हाम्रो केक काटेको
उता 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 ल एक मिनट है, राम्रो फोटो खिच।
एउटा केरा यसरी सबले छोएर दिएको।
ल
राखेर काट्ने।
अब काट्ने काट्ने भएपछि केक काट्ने भएपछि मलाई
छुनै पर्दैन।
होइन, एकछिन, एकछिन।
हुन्छ।
यसमा म नाम चाहिँ हटाउँ है।
होइन, म छेउ सुन्नुहोस् न, हटाउनु पर्दैन। तर म काट्ने छेउमा बिचबाट काट्दिनँ।
तर के छ, काट्दाखेरि आफ्नो नाम भएकोमा काट्नु अहिले चलन त्यो छ क्या।
त्यो काट्दै
ल ल,
अहिलेको चलन यो नाम यसरी हटाउनु पर्छ।
नाम के हुन्छ?
होइन, आफ्नो नाम आफूलाई काटेको जस्तो हुन्छ नि त।
अब गर्दा हुन्छ।
तर मेरो कस्तो छ भने मैले
अब छोडिदिउँ, अब हाम्रो चाहिँ आज मानौँ न।
मैले काट्ने भनेको
ओलीबाले त नसै भएको काट्ने होइन।
ल खोइ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to
मैले तपाईँलाई
Happy birthday to you.
म खुवाइदिन्छु नि, म पनि खुवाइदिन्छु।
ल
यसरी क्रस गरेर के
खुवाइदिएँ नि,
यसरी क्रस गरेर टक्क। अरे यो चाहिँ के भन्छ, एकदम रोमान्टिक मुडमा। ल
एकजनाले
आज म अचम्म लागिरहेछ, आजको दिन म जन्मेको रहेछु होइन। त्यो जन्मना साथ त्यो शब्द निकाल्नु पर्ने रहेछ होइन। कसैले आमा भन्छ, कसैले के भन्ला, च्याँ गरेर होला। तर आज तपाईँहरू जस्तो एउटा चाहिँ साहित्यका र कलाका हस्तीहरूले आज मेरो जन्मदिनको पावन अवसरमा मेरो निवासमा आउनुभयो र तपाईँहरूलाई धन्यवाद कसरी दिउँ र कति दिउँ भन्ने किसिमको पनि एउटा सीमा रहेन। र मेरो प्रत्येक व्यक्ति होइन, सायद नेपाली साहित्यकाशका व्यक्तिहरूको उपस्थितिले म निकै भावविह्वल भएको छु। र अब यो किसिमको आजदेखि म 77 वर्ष पुरा भएँ। अब तिथिले त मेरो भइसकेको छ होइन, अब केही दिन मात्रै हो। भनेपछि यो मेरो निमित्त पनि म शुभ साहित्यमै जन्मेको रहेछु, यहाँ जस्तो हस्तीहरूको माझ आज। किनभने मान्छे जब आइसकेपछि जीवन मृत्यु त शाश्वत कुरा हो होइन। त्यस कारणले मैले सानैदेखि सुन्ने गरेको थिएँ कि मान्छेले धन सम्पत्ति होइन मलामी कमाउनु पर्छ अरे।
भनेपछि किन भन्दो रहेछ कुरा चाहिँ म त गर्दाखेरि बल्ल म बुझ्दैछु। र तपाईँहरूको चाहिँ मनमुटुमा म पनि बसेको रहेछु, त्यो कारणले आज तपाईँहरूको उपस्थिति मैले पाएँ। भनेपछि त्यस्तै नेपाली साहित्यमा जानी नजानी घुँडा टेक्दै भन्नुहोस् न, घुँडा धस्दै आज जानी नजानी म आएँ होइन, कखरा सिकेर केही चाहिने मतलब चाहिने प्रकृतिसँग चाहिँ एउटा सहकार्य गरेर र लेख्नेको माध्यमबाट साहित्य लागेँ र सप्तरङ्गी इन्द्रेणीमा पनि रमाउँदै कलातिर पनि म लागेँ र मेरो निमित्त अहोभाग्य हौँ। म आफूलाई 7 अरब जनताहरूमा म एउटा भाग्यमानी नै एक रहेछु भन्ने कुरा लाग्यो। धन्यवाद छ तपाईँहरूप्रति, साह्रै म चाहिँ नमन गर्छु।